आदरणीय श्रोतागण, आज हामी ज्ञानको एउटा यस्तो गहिरो सागरमा प्रवेश गर्दैछौँ जसले हामीलाई हाम्रो आफ्नै अस्तित्वको सबैभन्दा ठूलो प्रश्नको उत्तर खोज्न प्रेरित गर्छ। त्यो सागर हो केनोपनिषद। यो उपनिषद सामवेदको तलबकार ब्राह्मण अन्तर्गत पर्दछ। यसको नाम केन शब्दबाट सुरु भएको हुनाले यसलाई केनोपनिषद भनेको हो। केनको अर्थ हुन्छ कसद्वारा वा कसका इच्छाले। यो उपनिषद गुरु र शिष्यको संवादको रूपमा प्रस्तुत गरिएको छ, जहाँ शिष्यले यस्ता प्रश्नहरू सोध्छन् जुन हामी सबैको मनमा कतै न कतै लुकेको हुन्छ। आउनुहोस्, हामी पनि ती शिष्य बनेर यो अद्भुत ज्ञानलाई श्रवण गरौँ। एक शिष्य आफ्नो गुरु समक्ष गएर विनम्रतापूर्वक सोध्छन्, हे गुरुदेव, यो मन कसको इच्छाले आफ्नो विषयतर्फ दौडिन्छ? हाम्रो शरीरमा यो प्राण कसको आज्ञाले चल्छ? हामी जुन वाणी बोल्छौँ त्यसलाई प्रेरणा दिने को हो? अनि हाम्रा आँखा र कानलाई आफ्नो काममा लगाउने त्यो अदृश्य देवता को हो? कति गहिरो प्रश्न। हामी दिनहुँ देख्छौँ, सुन्छौँ, सोध्छौँ, तर के हामीले कहिले सोचेका छौँ कि यो सबै क्रियाकलापको पछाडि वास्तविक शक्ति के हो? जसरी बिजुलीको बल्ब बल्छ, तर शक्ति त पावर हाउसबाट आउँछ। बल्बले पावर हाउसलाई देख्न सक्दैन, तर पावर हाउस बिना बल्बको कुनै अस्तित्व छैन। त्यसैगरी हाम्रा इन्द्रियहरू बल्ब जस्तै हुन्, तर तिनीहरूलाई शक्ति दिने त्यो अदृश्य पावर हाउस को हो? गुरुले उत्तर दिनुहुन्छ, उहाँ कानको पनि कान, मनको पनि मन, बाणीको पनि बाणी, प्राणको पनि प्राण र आँखाको पनि आँखा हुनुहुन्छ। अर्थात् जुन शक्तिले कानले सुन्छ त्यो शक्ति नै ब्रह्म हो। जुन शक्तिले मनले सोध्छ त्यो शक्ति नै ब्रह्म हो। हाम्रा इन्द्रियहरू त केवल साधन हुन्, तर ती साधनहरूलाई चलाउने वास्तविक कर्ता उही परब्रह्म परमात्मा हो। उहाँलाई साधारण इन्द्रियहरूले देख्न वा मनले सोच्न सकिँदैन, किनभने उहाँ त देख्नेवालाको पनि दृष्टि र सोच्नेवालाको पनि चेतना हुनुहुन्छ। गुरुले शिष्यलाई सावधान गराउनुहुन्छ, यदि तिमीलाई लाग्छ कि मैले ब्रह्मलाई राम्ररी जाने, तब तिमीले जानेको ज्ञान अत्यन्त थोरै हो। यो कस्तो अनौठो कुरा! जसले भन्छ मैले जाने, उसले जानेको छैन। जसरी एउटा सानो भाँडोले पुरै समुद्रलाई नाप्न सक्दैन, त्यसै गरी हाम्रो सानो बुद्धिले त्यो अनन्त ब्रह्मलाई पूर्ण रूपमा जान्न सक्दैन। तब शिष्यले आफ्नो अनुभव बताउँछन्, गुरुदेव, म न त यो भन्छु कि मैले उहाँलाई राम्ररी जाने, न त यो भन्छु कि मैले जानिनँ। मैले जानेको पनि छु, तर मेरो जानु विलक्षण छ। यही नै वास्तविक ज्ञानको अवस्था हो। जसले ब्रह्मलाई अनुभव गर्छ ऊ मौन हुन्छ। उसले थाहा हुन्छ कि यो बयान गर्न नसकिने अनुभूति हो। उपनिषदले स्पष्ट भन्छ, जसलाई ब्रह्म ज्ञात छ उसलाई ज्ञात छ, जसले ज्ञात छ उसले जानेकै छैन। त्यसैले भक्तजनहरू, हामीले यो दुर्लभ मानव जीवनमा नै त्यो सत्यलाई अनुभव गर्ने प्रयास गर्नुपर्छ। यदि यो अवसर गुम्यो भने त्योभन्दा ठुलो विनाश अरू केही हुने छैन। यो कुरालाई अझै सरल तरिकाले बुझाउन उपनिषदमा एउटा सुन्दर कथा छ। एकपटक देवताहरूले असुरहरूमाथि विजय प्राप्त गरे, तर उनीहरूलाई घमण्ड भयो कि यो विजय हाम्रो शक्ति र पराक्रमले भएको हो। उनीहरूले बिर्से कि शक्ति त परब्रह्मको कृपाले मिलेको थियो। उनीहरूको घमण्ड तोड्न परब्रह्म एउटा अद्भुत र तेजस्वी यक्ष दैवी आत्माको रूपमा प्रकट हुनुभयो। देवताहरूले उहाँलाई चिन्न सकेनन्। अग्निदेव आफ्नो शक्तिमा घमण्ड गर्दै यक्ष सामु गए। यक्षले एउटा सानो घाँसको त्यान्द्रो राखेर भने, यसलाई जलाएर देखाऊ। अग्निदेवले आफ्नो सम्पूर्ण शक्ति लगाए, तर त्यो त्यान्द्रोलाई जलाउन सकेनन्। त्यसपछि वायुदेव गए। यक्षले त्यही त्यान्द्रो राखेर भने, यसलाई उडाएर देखाऊ। वायुदेवले आफ्नो सारा बल लगाए, तर त्यो त्यान्द्रोलाई हल्लाउन पनि सकेनन्। अग्नि र वायु निराश भएर फर्के। उनीहरूले बुझे कि हाम्रो शक्ति हाम्रो आफ्नो होइन रहेछ। अन्तमा देवताका राजा इन्द्र गए, तर उनी पुग्नु अघि नै यक्ष अन्तर्ध्यान हुनुभयो। त्यही स्थानमा ज्ञानकी देवी उमा हैमवती प्रकट हुनुभयो। इन्द्रले उहाँसँग यक्षको बारेमा सोधे। देवी उमाले भन्नुभयो, उहाँ स्वयं परब्रह्म हुनुहुन्थ्यो। देवताहरूको विजय उहाँकै विजय थियो, तर तिमीहरूले घमण्ड गर्यो। तिमीहरूको शक्ति उहाँकै कृपाले हो। यो कथाको सार हामीले यसरी बुझ्न सकिन्छ। यो कथाले हामीले यही सिकाउँछ कि हाम्रो जीवनमा जे जति सफलता, शक्ति, बुद्धि वा सम्पत्ति छ, त्यो सबै उही परब्रह्मको कृपा हो। जब हामी यसमा मैले गरेँ भन्ने अहङ्कार गर्छौँ, तब हामी सत्यबाट टाढा हुन्छौँ। त्यसो भए त्यो ब्रह्मको अनुभव कसरी हुन्छ त? उपनिषदले भन्छ त्यो अनुभव बिजुली चम्केको जस्तो वा आँखा झिमिक्क गरेको जस्तो क्षणिक र अद्भुत हुन्छ। यो कुनै तर्क वा विचारले होइन, साधना र कृपाले हुने एक दिव्य अनुभूति हो।
तर त्यो अनुभूतिको लागि जग बसाउनु आवश्यक छ। त्यो जग के हो? उपनिषदको अन्त्यमा भनिएको छ, तप, दम र कर्म, अर्थात् तपस्या, दम र निष्काम कर्म। यी तीनवटा कुराले नै ब्रह्मज्ञानको आधार मानिन्छ। हे भक्तजनहरू, केनोपनिषदले हामीलाई हाम्रो जीवनको हरेक क्रियाकलापको पछाडि रहेको त्यो अदृश्य शक्तिलाई खोज्न प्रेरित गर्दछ। यसले सिकाउँछ कि हाम्रो शक्ति, हाम्रो ज्ञान, हाम्रो अस्तित्व सबै उहाँकै then हो। जब हामी यो सत्यलाई बुझेर अहङ्कारलाई त्याग्छौँ र तप, संयम र तथा निष्काम कर्मको जीवन जिउँछौँ, तब मात्र हामी त्यो परम सत्यको अनुभव गर्न सक्छौँ र सबै दुःख बन्धनबाट मुक्त हुन सक्छौँ। आउनुहोस्, हामी पनि आफ्नो जीवनमा प्रश्न गरौँ, केन, कसो शक्तिले यो सबै चलिरहेको छ, र त्यो प्रश्नको उत्तर आफ्नै भित्र खोज्ने प्रयास गरौँ। ओम शान्ति।